Hello everyone and welcome back to my YouTube channel. आज चाहिँ मेरो नानाको छोरी एलेक्सा र एनाको चाहिँ बर्थडे रहेको छ र हामी चाहिँ जाँदैछौँ एलेक्सा र एनाको घरमा। यो चाहिँ त्यहाँ फुलेको फुलहरूको केही झलकहरू रहेको छ। मैले चाहिँ छोरीहरूलाई मेकअप गर्दैछु। अनि ऊ चाहिँ एना हो र ऊ चाहिँ कान्छी बहिनी हो र मेकअप गर्दा कति ज्ञानी भएर बसिरहेको छ। मेकअप गर्दा गर्दै यता साइडमा पनि ह्याप्पी बर्थडे र बेलुनसँगको सजावट दाइ र भाउजूले गरिरहनु भएको छ। अब चाहिँ जाउँ किचनतर्फ। यहाँ चाहिँ खानाहरू पाकिरहेको छ र उहाँ चाहिँ मेरो चाहिँ तिप्पा हुनुहुन्छ र आज हुन गइरहेको बर्थडे गर्लहरूको चाहिँ ग्रान्डपा हुनुहुन्छ र यहाँ चाहिँ ठुलो मम्मी हुनुहुन्छ, तर बर्थडे गर्लहरूको चाहिँ ग्रान्डमा हुनुहुन्छ। र यहाँ चाहिँ डेकोरेसन भइरहेको छ कन्टिन्युसली। अनि म पनि यता मेकअपमा व्यस्त भइरहेको छु छोरीसँग। अनि एन्ना छोरी चाहिँ मेकअप गर्दा एकदमै धेरै ज्ञानी भएर बसेको थियो। मलाई चाहिँ मेकअप गर्नु चाहिँ आउँदैन खासमा, तर मैले चाहिँ हल्का फुल्का आफै सिकिरहेको छु।
नडराउ ल, आँखा चिम गर, पुरै चिम गर, पुरै चिम। हो त्यस्तो ल। नखोल्नु ल, म आँखा खोल भन्छ नि मात्रै खोल्नु ल। है। एकछिन आँखा चिम गर। ल खोल आँखा। आँखा चिम।
And this is the final look of Miss Anna Rai. And this is the time for elder sister Alexa Rai. अनि यो चाहिँ उसको फाइनल लुक हो। अनि उहाँ चाहिँ मेरो ग्रान्डपा हो र हामी चाहिँ क्रिस्चियन भएको कारणले गर्दा हाम्रो हरेक प्रोग्राम गर्नु अगाडि चाहिँ हामी चाहिँ सङ्गति गर्छौँ र प्रार्थना गर्छौँ।
आउनुहोस्, हामी 24 नम्बरको कोरस गाउँदै आजको यो सेवालाई हामी अगाडि बढाउनेछौँ।
धन्यवाद येशू मेरो मनदेखि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया येशू मेरो मनदेखि, हालेलुया येशू।
धन्यवाद भन्छौँ स्वर्गीय पिता, तपाईँको भएको छ। धन्यवाद।
परिवारका निम्ति प्रभु तपाईँबाट भएको होस् भनी प्रार्थना गर्छौँ। राख्दै प्रार्थना गर्छौँ प्रभु येशूको महान अनि उच्च पवित्र नाउँबाट। आमेन।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
फेरि पनि अर्को भजन गाउनेछौँ र यो भजन छान्ने अवसर चाहिँ म हजुरहरूलाई दिन्छु।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा।
हामी देख्दछौँ यो भजन सङ्ग्रहको पुस्तकमा। यसकारण हामी उहाँलाई धन्यवाद दिनेछौँ। हामी प्रशंसाको बलि हामी ल्याउँछौँ परमेश्वरको घरमा। कोरस हामी गाउँदै उहाँलाई महिमा दिनेछौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा।
हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। चढाउँछौँ तपाईँलाई बलिहरू धन्यवाद। हामी चढाउँछौँ तपाईँलाई बलिहरू अनन्त।
ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद हाम्रो हृदयबाट चढाउँदछौँ, किनभने तपाईँ हामीलाई प्रेम गर्नुहुने र हामीलाई अनन्त जीवन दिनुहुने, तपाईँको आफ्नै रगतद्वारा हामीलाई शुद्ध गर्नुहुने परमेश्वर, तपाईँको पवित्र रगत र बलिदानले आज हामीलाई प्रभु आफ्नै सन्तान बनाएको लागि प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, तपाईँको प्रेम, हाम्रो हृदयको बलिदान
राख मलाई
परमेश्वर पिता।
हृदयभित्र येशू लुकाऊ मलाई।
पानीको कुहिरो जस्तै गरी हटाइदिनु भयो। कुनै पशुको बलिदानद्वारा होइन, तर तपाईँ येशू ख्रीष्टको बलिदानद्वारा आज हामीले अनन्त जीवन, उद्धार, मुक्ति अनि पाएका छौँ। प्रभु धन्यवाद, विशेष धन्यवाद छ तपाईँ प्रभुलाई। आज हामीलाई यो समय तपाईँ प्रभुले दिनुभयो। प्रभु, विशेष गरेर अनि नातिनीहरूको अनि जसरी प्रभु आज जन्मदिनको एउटा अवसरमा तपाईँ परमेश्वरले आज हामीलाई यसरी प्रभुजी तपाईँले यसरी मण्डली परिवारलाई हामीलाई भेला गराउनु भएको छ र तपाईँको प्रशंसा गर्नको लागि हामीलाई यो समय तपाईँले दिनुभयो। हामी जतिजनाको यहाँ मास छ प्रभु, तपाईँ हाम्रो बिचबाट उचालिनु भएको छ, महिमित हुनुभएको छ। प्रभु, विशेष आजको यो जन्मदिनको यो सेवकाईद्वारा तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दै सबै बाँकी जीवन समय तपाईँ प्रभुको चरणमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको नाममा।
यो खुसीको दिन होइन, हामी खुसीको दिनमा छौँ र यो खुसीको दिनमा उपस्थित हुनुभएका परमेश्वरको प्रिय पवित्र जनहरूलाई न्यानो अभिवादन, जय मसीह। सबै कुराको समय छ भनेर बाइबलले हामीलाई बताउँदछ कि पृथ्वीमा परमेश्वरले सबै कुराको समय राख्नुभएको छ। जुन समय चाहिँ छ, हरेक परिस्थितिमा हामीले काम गर्नुपर्छ। अनि यो चाहिँ कुन समय पर्यो त भन्दाखेरि चाहिँ यो चाहिँ खुसीको समय रहेछ।
बाइबलमा यस्तो कतै छैन मान्छे 5 वर्ष पुगेर खुसी मनाएको बर्थडे बाइबलमा हामी पाउँदैनौँ। तर परमेश्वरको सुरक्षाको बारेमा हामी वचन जहिले पनि पढ्ने गर्छौँ। किन भन्दाखेरि बाल बच्चा जन्मिँदाखेरि हामी अर्पण गर्नु बाइबलमा दिएका छौँ। तर जन्मेको दिनमा 5 वर्ष पुग्यो, आज 1 वर्ष पुग्यो, मनाउनु पर्छ भन्ने कुरा त्यस्तो कहीँ छैन। तर पनि परमेश्वरले सुरक्षा राख्नुभएको खुसियालीमा हामी त्यो मनाउँछौँ। त हामीले उहाँको वचन उपदेशको पुस्तक 3:1 हेऱ्यो भने सबै कुराको समय छ र त्यो समय चाहिँ परमेश्वरले राख्नुभएको छ भनेर यहाँ लेखिएको कुरा हामी पाउँछौँ। र साँच्चै नै यो समयमा हामी छौँ जो कि एउटा खुसीको समय हो। त यो खुसीको समय कुन परिस्थितिमा आइपुग्यो त भन्दाखेरि परमेश्वरको सुरक्षा। परमेश्वरको सुरक्षा बिना खुसी मान्छे पाउन सक्छ? हामी सक्दैनौँ। किनभने परमेश्वरको सुरक्षा छ भने मात्रै हामीले खुसी पाउन सक्छौँ। यदि परमेश्वरको सुरक्षा छैन भने हामी कसरी खुसी पाउन सक्छौँ? किनभने हाम्रो शरीरमा हामीलाई पीडा होला, हृदयमा पीडा होला, चोट होला, तर हरेक कुराबाट बचाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबै कुराबाट बचाउनुहुन्छ र सुरक्षा राख्नुहुन्छ। त उहाँको वचन भजन सङ्ग्रहको पुस्तक 121 अध्यायको 1 देखि 7 पद 8 पदसम्म हामी यहाँ पठन गर्नेछौँ। यहाँ यसरी लेखक दाउदले लेखेको छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उठ्नुहुने छैन। साँच्चै नै उहाँ इजरायलको रक्षक गर्नुहुनेलाई न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रा दाहिने हाततिरको तिम्रा छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। इजरायलको परमेश्वर भनेको चाहिँ परमप्रभु। अब इजरायल भन्ने बित्तिकै को त भन्दाखेरि चाहिँ परमेश्वरमा विश्वास गरेका मानिसहरू इजरायलीहरू हुन् है। अब हामीले बाइबलमा हेऱ्यो भने हिब्रूको समय, इजरायलहरूको समय हेऱ्यो भने त्यो विषयगत फरक पर्छ। तर आजको समयमा हामी विश्वासद्वारा के भयौँ? परमेश्वरको सन्तान भयौँ है। विश्वासद्वारा परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ यहाँ लेखकले दाउदले भन्दछ कि म पर्वततिर आफ्नो आँखा उचाल्छु भनेको, पर्वत भनेको कता भन्दाखेरि भित्तातिर होइन, परमेश्वरतिर। पर्वततिर म आफ्नो आँखा उचाल्छु भनेको चाहिँ परमप्रभुको राज्यतिर, परमप्रभुको स्थानतिर चाहिँ उसले चाहिँ परमेश्वरलाई हेर्दछ अनि परमेश्वरबाट चाहिँ सहायता खोज्दछ। आज हरेक मानिसलाई हरेक ईश्वरको सहायता चाहिएको छ होइन। आफ्ना आफ्ना किसिमको संस्कृतिमा मानिसहरू हुर्केका छन् अनि आफ्ना आफ्नो किसिमको संस्कृति अनुसार मान्छेले आफ्नो ईश्वरको आस्था गर्छन्। तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ बाइबलले एउटै मात्रै कुरा भन्छ कि एक मात्रै परमेश्वर म हुँ, मलाई विश्वास गर भनेर बाइबलले भन्छ। त यहाँ पनि दाउदले यसरी परमेश्वरमा चाहिँ आफ्नो आँखा उठाएर हेरेका छन् कि सहायता मागेका छन्। गुहार भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ केही कुरा पाउनु, सहायता पाउनु, अर्थात् हुने, छुटकारा दिनु सक्नुहुने, हामीले अनन्त जीवन दिनु सक्नुहुने र बचाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। आज परमेश्वरले हामीलाई बचाउनु सक्ने हुनुहुन्छ। उहाँले हामीलाई हरेक पापबाट, हरेक मुस्किलबाट छुटकारा दिनु सक्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दाउदले चाहिँ परमेश्वरमा आफ्नो आँखा उचाल्दछ। त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँबाट नै हामीलाई सहायता मिल्छ। किन जुनले भन्ने कुरा भन्ने बित्तिकै चाहिँ अन्धकारका कुराहरूले पनि हामीलाई छुन सक्दैन, किनभने अन्धकारमाथि परमेश्वर विजय हुनुहुन्छ। आमेन। अन्धकारमाथिको ज्योति हुनुहुन्छ। यो बत्ती बलेको ठाउँमा जसरी आएर किराहरू ठोकिएर मर्छन्, त्यसरी नै परमेश्वरमा विश्वास गर्ने मानिसहरू मण्डलीमा गयो भने उसको पापहरू ठोकेर मर्छ अनि ऊ जीवित यसरी उज्यालो ज्योति पाउन सक्छ। प्रभुमा विश्वास गरेको मानिसहरू हाम्रो आस्था परमेश्वर हुनुहुन्छ, जसले चाहिँ मानिस जब मण्डलीमा जान्छ त्यो पाप मर्छ, उसको जीवन अर्को निस्किन्छ। जसरी यो बत्तीमा एउटा जुनले हानि गर्ने छैन, घामले पनि तिम्रो नोक्सानी गर्ने छैन।
अब चाहिँ केक खोलौँ है त।
परमप्रभु परमेश्वर पिता, प्रभु, हामी छोरीहरूको सम्झनामा यो नानीहरूको नाउँमा हामी प्रार्थना गर्दैछौँ। प्रभु, तपाईँको निगाह भएको छ। प्रभु, तपाईँले नानीहरूलाई प्रभु अब यो नयाँ सालमा प्रवेश गरिरहेको छ। प्रभु, नानीहरूको भविष्य, नानीहरूको उन्नतिको निम्ति हामी प्रार्थना गरेका छौँ। नानीहरूलाई प्रभु तपाईँले सुस्वास्थ्य दिनुहोस्, सुरक्षा दिनुहोस् प्रभु। कुनै प्रकारको अप्ठ्यारो परिस्थिति नानीको जीवनमा आउन नपाएको होस् प्रभु, हामी प्रार्थना गर्छौँ। स्वर्गीय पिता, तपाईँको वचनले जसरी देखाउनु भएको छ, भविष्यको निम्ति हामी प्रार्थना नानीहरूलाई एकदमै सुरक्षा पनि दिनुहोस् प्रभु।
गरेका छौँ।
स्वर्गीय पिता, नानीहरू अब हुर्कन बढ्नको निम्ति
One, two, three, go. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Alexa. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Enna. Happy birthday to you.
Happy birthday, नानीहरूलाई।
ल, पहिले हो यसरी एलेक्साले कोकुलाई, अनि कोकुले पनि खुवाउनु, अनि फेरि नानाले हेर्ने गरेर फेरि चेन्ज गर्नु। दुईजना नातिनीहरू गर्नु पर्यो नि त। उसको मम्मी। नानीहरूलाई पनि खुवाइदिनु। ल, बोजूलाई खुवाइदियो यता बोजूलाई।
होइन, पर्दैन, म यहाँ गर्दैछु, पर्दैन, हुन्छ, हुन्छ।
तपाईँ जानु न ल।
होइन, म यहाँ छोरीहरूले हेर्दैछु।
ल, ल, तपाईँ जानु न म। ल।
अहिले तिमीहरूलाई अहिले, ए।
दुईजनाको हात अब बाजेले कसको खाने हो लु। ल, नातिमालाई सबै, ल, बाजेलाई, ल। ल, अब सबै तिमीहरू नै खाऊ लु। बोजूलाई खुवाए त सानोले उता जानु। सानो आउनु। सानोले खुवाइदिनु बोजूलाई। ल। सानोमा, ल, कोकुलाई खुवाइदिउ ल।
ल, भयो, ल।
ल। Happy birthday. मामालाई पनि खुवाऊ।
खुवाइसक्यो मलाई।
खुवाइसक्यो? ल, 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 ओ, मामा, यो चाहिँ मामा, दुईजना भान्जीको मामा। God bless you. ल, ए, खाँदैछु आमी। ल, खाओस्।
खाऊ, खाऊ, तिमीहरू के हो आज स्पेसल डे?
फोहोर चाहिँ।
नातिनीले ल।
Thank you भन्नु।
ल, आम्मै।
हुन्छ।
मेरो अर्को नातिनीलाई फेरि आयो, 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 ल।
ल, भयो।
आयो, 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 ल। आयो, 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 ल।
खोल्देऊ त।
ए, मेरो, मेरो।
ल,
हेयर ब्यान्ड।
कस्तो छ हेयर ब्यान्ड हेरौँ त। ल, खोलेर लगाऊ।
बिस्तारै बिस्तारै खोल, बिस्तारै।
खोल्नु थाल्यो, राम्रै खट्ने यहाँ बस्ने म। केटाहरूलाई भने होइन, मैले बाबालाई भने।
खोला खोला खोला, के छ? ल ल, छिटो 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 लगाइहाल्नुपर्छ। खोला खोला।
म लगाइदिन्छु, म लगाइदिन्छु ल।
वाउ, बिस्तारै खोल, बिस्तारै, झर्छ है।
उयो ठुलोकोमा एउटा सानो पोको भेट्नुभयो?
ठुलोकोमा एउटा सानो पोको पोको छ होला, खै त
यसमा हुनुपर्ने हो।
छ होला त्यहाँ।
छ होला।
अटेछ दुइटैलाई?
मामाको बिचराले ल्याउ, म लगाइदिन्छु।
हेयरब्यान्ड पनि लगाइदिनु न।
ल म लगाइदिन्छु, म लगाइदिन्छु, फुट्छ
ल यो खोल्ने।
बुहारा। के किन्नु के किन्नु भयो अरे फर्स्टचोटिको।
ठिक छ त, छोरी मान्छेलाई चाहिने नै ल्याइदिएछ त।
बाजेलाई चिसो बाबा देऊ,
हेयरब्यान्ड लगाऊ, हेयरब्यान्ड लगाऊ, छोरीलाई नि लगाइदेऊ।
म त खान्न, उता उता देऊ न, बखाइ म लगाइदिन्छु।
मम्मी उसलाई हेयरब्यान्ड लगाइदिनु न, एनालाई। म नखाने।
यहाँ लगाइदिउँ
बिस्तारै बिस्तारै फुट्छ अहिले।
ल।
वाउ,
एउटैमा लगाउने, एउटैमा लाउने अरे, एउटैमा लाउने अरे। ल ल लगाऊ।
बर्थडे गिफ्ट फ्रम म्याम्स।
मामाको त मामाले अब बाजेको नि खोल्ने अहिले नै, बाजेको नि खोलिदिइहाल्ने अरे।
ल खोला खोला, छिटो छिटो खोला,
खोलिदिउँ न त। है एकछिन यिनीहरूलाई अलिकति उ गरिदिन्छु है म। आम्मामा, खोलिदिनु खोलिदिनु अरे त, अनुमति दिइसक्यो उसले पाउने मान्छेले है।
बिस्तारै बिस्तारै। वाउ,
स्कुल जाने मान्छेहरूलाई
ल बिस्तारै खोल, यहाँदेखि
यो टिफिन बक्स हो भनेको। ल तिम्रो
खोला त। लु के छ, कस्तो छ?
ल तिम्रो खोलिदिएँ मैले। ल दुई खालको हो भने त झगडा परिहाल्छ नि फेरि।
वाउ, ल भित्र नि खोला, कस्तो छ हेरौँ।
ल
यसो खोला। ए यो समाउने खोल्नुपर्छ अरे पहिले यस्तो। ए अनि यसले बटार्ने
म खोल्नै सक्दिनँ खै त यसरी, ए यसरी ल हेर त।
घुम्यो। मम्मी त्यो गरिदिनु न। ल वाउ, हेर एन्ना एलेक्सा।
ल ए यहाँ माम लाउने, दाल लाउने है। ल यो बहिनीको पनि खोल्ने होइन, होइन ल खोल्ने अरे उसको पनि। म खोल्नै सक्दिनँ भन्छ। ल बहिनीको यो, दिदीको यो, स्कुल जाँदाखेरि टिफिन खाने।
ल
ल खोल्ने पनि हेर्ने हो। ल म खोलिदिन्छु है त।
अडियन्सहरूलाई नि यसो भिडियो बनाइदिउ न।
तिम्रो बेलुकी लाउने। ल हेर त है तिम्रो पनि। वाउ है, देख्यौ त्यो कागज हो।
आया
ल ल निकाल।
ल राख अब।
ल अब राखौँ, राखिदेऊ। ल।
तिनजना कि सेम छ।
आशिष दिनुभएको छ अनि हेल्दी राख्नुभएको छ र जुन कुराहरू प्रार्थना गरेर आफ्नो छोराहरूले सकेका छन्। अब फेरि प्रभु यसरी भौतिकी कुरा यो शरीरको निम्ति, स्वास्थ्यको निम्ति जे कुराहरू निम्जेको।
And thank you for watching.